नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एआई भिडियो बनाउन सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नै मोबाइलबाट सजिलैसँग फ्रीमा नै एकदमै राम्रो तरिकाले एआई भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई यहाँनिर एउटा च्यानल देखाउने छु। मैले यहाँनिर युट्युब ओपन गरेँ। युट्युब ओपन गरिसकेपछि सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि मुन हिन्दी एनिमेसन भनेर सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर एआई भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ। र यो च्यानल मात्रै होइन, अन्य थुप्रै च्यानलहरू छ एआई भिडियोहरू बनाउनुहुन्छ। त्यस्तै गरी यो च्यानलको एउटा मैले भिडियो क्लिक गरेँ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ।
अंडों का ऑमलेट बनाकर खा जाता है। किसान का फिर भी पेट नहीं भरता है तो किसान कबूतर को अंडे देने को कहता है। कबूतर डर के मारे बहुत सारे अंडे देता है।
सो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अहिले यो खालको एआई भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ र तपाईहरुले पनि यो खालको एआई भिडियोहरू बनाएर चाहिँ युट्युब सर्ट्समा अपलोड गरेर तपाईहरुले मजाले पैसा कमाउन सक्नुहुन्छ। सो यो च्यानलको कुरा गर्ने हो भने साथीहरू, यो एकदमै भाइरल हो अहिलेको समयमा। 4.3 मिलियन सब्सक्राइबर रहेको छ, मात्र 122वटा भिडियो अपलोड गरेको छ र यहाँनिर सबै सर्ट्स भिडियोहरू मात्रै छ। पपुलरमा गएर हेर्ने हो भने एकदमै धेरै भ्युजहरू आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा सर्ट्स स्टोरी रिलेटेड कन्टेन्ट हो हैन। तपाईहरुले पनि यसरी नेपाली भाषामा अथवा हिन्दीमा पनि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यस्तो सर्ट्स स्टोरी क्रिएट गर्न सक्नुहुन्छ। स्टोरी क्रिएट गरेर त्यो स्टोरीमा चाहिँ यस्तो खालको एआई भिडियोहरू बनाउनु भयो अनि भोइस ओभर गर्नुभयो भने एकदमै राम्रो चल्छ। त्यसैले गर्दाखेरि अहिले एआई को जमाना आइसक्यो साथीहरू। अब चाहिँ हामीले हाम्रो मेहनत परिश्रम भन्दा पनि हाम्रो दिमाग चाहिँ चलाउनु पर्ने समय आइसकेको छ। हाम्रो दिमागले एआई को थ्रु चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि धेरै ठुलो ठुलो कामहरू गर्न सक्छौँ। अब त्यस्तै गरी तपाईँहरूले कन्टेन्ट क्रिएसनको जोर्नी पनि अब एआई को थ्रु चाहिँ एकदमै राम्रो गर्न सक्नुहुन्छ। जस्तै यो मुन हिन्दी एनिमेसनको यत्रो 4.3 मिलियन भनेको यो सबै एआई को थ्रु भिडियो बनाएर हो। यहाँ कुनै पनि भिडियो चाहिँ आफैले क्रिएट गरेको छैन, सबै एआईले बनाएको भिडियो हो यो। सो आजको भिडियोमा म तपाईँहरूलाई सिकाउँछु नेपाली भाषामा तपाईँले कसरी यो खालको भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियो पुरै हेर्नुभयो भने तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले यो खालको भिडियो बनाउन सक्नुहुन्छ। म तपाईँहरूलाई नेपाली भाषामा सिकाउने छु कसरी गर्ने भनेर। तपाईँहरूले हिन्दीमा, इङ्ग्लिसमा, जुनै ल्याङ्ग्वेजमा पनि के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त। सो सुरु गरौँ। सबैभन्दा पहिला हामीलाई यस्तो भिडियो बनाउनको लागि के के कुरा चाहिन्छ र हामीले के गर्नुपर्छ है। सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि च्याट जिपिटी युज गर्नुपर्ने हुन्छ। सो च्याट जिपिटीबाट हामीले के गर्ने भन्दाखेरि स्टोरी क्रिएट गर्ने पहिला है। स्टोरी क्रिएट गर्ने, स्टोरी क्रिएट गरिसकेपछि हामीले त्यहाँबाट फेरि त्यो स्टोरीको प्रोम्प्टहरू निकाल्ने है। प्रोम्प्टहरू निकालिसकेपछि फेरि हामीले चाहिँ अर्को वेबसाइटमा लगेर हामीले इमेज जेनेरेसन गर्ने अथवा डाइरेक्टली भिडियो जेनेरेसन गर्ने प्रोसेसहरू हुन्छ। सो त्यो प्रोसेसको लागि चाहिँ हामीले सबैभन्दा पहिला च्याट जिपिटी युज गर्नुपर्ने हुन्छ। सो ढिला नगरी म तपाईँहरूलाई देखाउने छु। मैले यहाँनिर च्याट जिपिटी ओपन गरेँ है। सो च्याट जिपिटी तपाईँले प्रयोग गर्नु नै हुन्छ होला होइन, गर्नुभएको छैन भने च्याट जिपिटी इन्स्टल गर्नु होला एप स्टोर प्ले स्टोरदेखि। त्यसपछि तपाईँले आफ्नो गुगलसँग के गर्नु होला भन्दाखेरि लगइन गर्नु होला जस्ट है। त्यसपछि यहाँ च्याट जिपिटीमा हामी आइसक्यौँ। च्याट जिपिटीमा आइसकेपछि हामीले यहाँनिर आस्क एनिथिङ भन्ने अप्सन छ होइन। यहाँबाट हामीले चाहिँ जे कुरा पनि हामीले चाहिँ च्याट जिपिटीलाई सोध्न अथवा काम गराउन सकिन्छ। सो हामीलाई च्याट जिपिटीले गरिदिन्छ। सो यहाँनिर हामीले लेख्ने है, प्रोम्प्ट दिने। सो प्रोम्प्ट कसरी हामीले दिने भन्ने कुरो पनि यो च्याट जिपिटीबाट नै निकाल्न सकिन्छ। सो यहाँनिर मैले हिजो नै अलरेडी के गरेको छु भन्दाखेरि सबै स्टोरीहरू प्रोम्प्टहरू रेडी गरेको छु। म तपाईँहरूलाई देखाउँछु मात्रै है। तपाईँहरूले गर्नु पर्यो भने जस्ट यहाँनिर आस्क एनिथिङमा क्लिक गरेर चाहिँ के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। सो पहिला हामीले गरेको कुराहरू पनि यहाँ सेभ हुन्छ। सो त्यही कुरा नै म देखाउँछु। यहाँ माथि यो टु लाइनमा क्लिक गरेर सो यहाँनिर मैले निकालेँ है। यहाँ मैले एउटा स्क्रिप्ट तयार गरिसकेको छु च्याट जिपिटीबाट है। सो यहाँनिर एकदमै इजी छ, तपाईँहरूले इङ्ग्लिसमा पनि लेख्नु पर्दैन, तपाईँहरूले नेपालीमा नै के गर्न सक्नुहुन्छ, च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ र नेपाली भाषामा नै च्याट जिपिटीले के गरिदिन्छ भन्दाखेरि स्टोरी लेखिदिन्छ। र नेपाली तपाईँले पुरै नेपाली ल्याङ्ग्वेज पनि लिपि पनि युज गर्नु पर्दैन। तपाईँले रोमन नेपालीमा लेख्नुभयो भने पनि यसले के गर्छ भन्दाखेरि नेपाली ल्याङ्ग्वेजमा राम्रोसँगले के गरिदिन्छ, स्टोरीहरू लेखिदिन्छ। जस्तै अब मैले तपाईँहरूलाई यहाँ देखाउँछु, मैले हिजो के गरेको छु भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा बाघ र बाँदरको कथा लेख्नुहोस् युट्युब सर्ट्स भिडियोको लागि जुन 1 मिनटको होस् भनेर चाहिँ यो मैले रोमन नेपालीमा नै लेखेको छु। अब यसरी तपाईँले पनि लेख्न सक्नुहुन्छ है। यति लेखिसकेपछि यहाँ सो यहाँनिर च्याट जिपिटीले पनि रोमन नेपालीमा नै लेखिदिएको छ है, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यो रोमन नेपालीमा चाहिँ अलिकति अस्पष्ट जस्तो लाग्यो मलाई यो च्याट जिपिटीले लेखेको है। त्यसपछि मैले फेरि यसलाई कपी गरेँ क्या। यसलाई कसरी भने मैले यहाँनिर यसरी क्लिक गरेर यसरी टोटल यो स्क्रिप्टलाई यसरी कपी गरेँ है।
यसरी कपी गरेर मैले फेरि यता तल के गरेँ भन्दाखेरि सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर पेस्ट गरेँ है। सो यहाँ पेस्ट गरिसकेपछि हामीले अलिकति तल जाने, यो लाइनलाई छोडेर एक दुई लाइन छोडेर तल जाने। त्यसपछि यो स्क्रिप्टलाई नेपाली भाषामा लेख्नुहोस् भनेर मैले भने। त्यसपछि फेरि यसले यहाँनिर यसरी नेपाली भाषामा लेखेर दिइसक्यो है, च्याट जिपिटीले देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ स्क्रिप्ट कस्तो लेखिदिएको छ भने एकदमै इन्ट्रेस्टिङ स्क्रिप्ट लेखिदिएको छ। एक भोकाएको बाघ जङ्गलमा शिकार खोज्दै थियो, तर उसले केही पनि पाएको थिएन। त्यतिकैमा उसले एक चञ्चले बाँदर देख्यो। मैले यसलाई नेपालीमा सर्र के गरेँ भन्दाखेरि ट्रान्सलेट गरिसकेँ। अब यो हामीले चाहिँ भोइस ओभरको लागि एकदमै सजिलो होस् भनेर चाहिँ मैले नेपाली भाषामा ट्रान्सलेट गरेँ है। अब यो नेपाली भाषामा ट्रान्सलेट गरिसकेपछि अब हामीले फेरि यसलाई इङ्ग्लिसमा पनि के गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा पनि हामीले चाहिँ यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ। सो इङ्ग्लिसमा ट्रान्सलेट चाहिँ किन हामीले गर्ने भन्दाखेरि प्रोम्प्ट रेडी गर्नको लागि है। अब यो प्रत्येक लाइन छ नि, जस्तै मैले तपाईँहरूलाई देखाउँछु, हाम्रो स्क्रिप्ट त रेडी भइसक्यो। अब यो सुरुको एक लाइन छ नि, दृश्य बिहानको जङ्गल शान्ति सङ्गीत भन्ने यो सुरुको एउटा लाइन छ। यो सुरुको लाइनमा के भनेको छ भने एक भोकाएको बाघ जङ्गलमा शिकार खोज्दै थियो, तर उसले केही पनि पाएको थिएन। त्यतिकैमा उसले एक चञ्चले बाँदर देख्यो भनेर चाहिँ यो एक लाइन छ नि सुरुको हो। यो प्रत्येक लाइनको चाहिँ अब हामीले भिडियो जेनेरेसनको लागि प्रोम्प्ट क्रिएट गर्नुपर्ने हुन्छ अथवा प्रोम्प्ट रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले इङ्ग्लिसमा यसलाई के गर्नुपर्छ भन्दाखेरि ट्रान्सलेट गर्नुपर्छ है। सो इङ्ग्लिसमा ट्रान्सलेट गरिसकेपछि सो नेपालीबाट नै पनि गर्न सकिन्छ, तर इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने अझै राम्रो के हुन्छ भन्दाखेरि काम गर्छ यसले। त्यसैले गर्दाखेरि मैले सुरुको लाइनलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेँ। मैले यो ठ्याक्कै के गरेँ भन्दाखेरि कपी गरेर यहाँ राखेँ, अनि त्यसको तल अलिक दुई लाइन छोडेर तल गएर write prompt for this script for visual AI video भनेर मैले लेखेँ। अब यो लाइनको चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि भिडियो क्रिएट गर्नु पर्यो। भिडियो क्रिएट गर्नुको लागि चाहिँ हामीले video generation AI tool use गर्नुपर्ने हुन्छ र त्यो एआई टुलमा चाहिँ हामीले एउटा प्रोम्प्ट युज गर्नुपर्ने हुन्छ, जुन प्रोम्प्ट चाहिँ राम्रो भएन भने हामीले भनेको जस्तो भिडियो क्रिएट गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि चाहिँ प्रोम्प्ट एकदमै राम्रो बनाउनको लागि चाहिँ हामीले यो च्याट जिपिटीलाई नै युज गर्न सक्छौँ। च्याट जिपिटीलाई नै दिएँ होइन। च्याट जिपिटीलाई दिइसकेपछि च्याट जिपिटीले फेरि मलाई यहाँनिर के गर्यो भन्दाखेरि यसको एउटा चाहिँ प्रोम्प्ट लेखिदिइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एआई भिडियो प्रोम्प्ट भनेर। सो यो च्याट जिपिटीले मलाई दिइसकेको छ। अब जस्ट तपाईँहरूले यहाँदेखि के सिक्नुभयो भन्दाखेरि चाहिँ स्टोरी क्रिएट गर्न सिकिहाल्नुभयो होइन। मैले सुरुमा तपाईँहरूलाई स्टोरी कसरी क्रिएट गर्ने भनेर सिकाइहालेँ। सो एउटा काम फिनिस भयो, स्टोरी क्रिएट गर्न सिक्नुभयो। दोस्रो कुरो भनेको फेरि तपाईँले त्यो स्टोरीको प्रत्येक लाइनको हामीलाई भिजुअल एनिमेसन चाहिन्छ, भिडियो चाहिन्छ। त्यो भिडियोको लागि प्रत्येक लाइनलाई हामीले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने अनि त्यो लाइनलाई फेरि कपी पेस्ट गरेर फेरि त्यसको प्रोम्प्ट लेखाउन लाउने। सो यति कुरा त सिक्नुभयो नि होइन। सो मैले यो एउटा लाइनको गरेँ भने तपाईँहरूले यसरी नै प्रत्येक लाइनको के गर्नुहोला, यसरी नै प्रोम्प्ट तपाईँले चाहिँ रेडी गर्नुहोला। सो यसरी प्रोम्प्ट रेडी गरिसकेपछि अब यो प्रोम्प्टलाई हामीले यहाँबाट यसरी कपी गर्ने है। ओके, यो प्रोम्प्टलाई मैले यसरी सेलेक्ट गरेँ, त्यसपछि यहाँबाट कपी गर्ने। ओके, यति काम हाम्रो सकियो, तपाईँले अब यो गर्न सक्नुहुन्छ। अब यति काम सकिसकेपछि अब हामीले यो प्रोम्प्टलाई कपी गरेर कहाँ लाने भन्दाखेरि सबैभन्दा पहिला हामी क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ सर्च बारमा जाने। सर्च बारमा गइसकेपछि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर गुगल स्टुडियो लेख्ने है। गुगल स्टुडियो एआई भन्ने छ। यो चाहिँ अहिलेसम्म तपाईँलाई कसैले पनि नदेखाएको नभनेको एआई टुल हो है, गुगल स्टुडियो एआई भनेको चाहिँ। यो चाहिँ फ्रीमा तपाईँले अनलिमिटेड भिडियोहरू यहाँबाट एकदमै राम्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। यसमा जस्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिडियो जेनेरेटरमा क्लिक गर्नुहोला। सो भिडियो जेनेरेटरमा क्लिक गरिसकेपछि यहाँनिर जस्ट ट्राई जेमिनी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर टिक लगाउनु होला है यो दुईवटा बक्समा। त्यसपछि I एक्सेप्टमा क्लिक गर्नुहोला। अब यहाँ डिस्क्राइब your video भनेको छ है यहाँ तल। ओके, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अलो एक्सेस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले आफ्नो के गर्नुहोला भन्दाखेरि गुगल एकाउन्टलाई प्रयोग गर्नुहोला है त। सो गुगलसँग साइन इन गरिसकेपछि चाहिँ तपाईँले यहाँ के गर्नुहोला भन्दाखेरि डिस्क्राइब your भिडियोमा क्लिक गर्नुहोला। फेरि यहाँनिर के गर्नुहोला, यो अघि कपी गरेको प्रोम्प्टलाई चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला। ओके, यहाँनिर मैले पेस्ट गरिसकेँ। पेस्ट गरिसकेपछि अब तपाईँले फेरि यहाँनिर अर्को काम पनि गर्नुपर्ने हुन्छ। अर्को काम चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै यहाँ माथि यो 4 लाइन अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले रेसियो सेलेक्ट गर्नुहोला। रेसियो चाहिँ तपाईँले सर्ट्स भिडियो बनाउँदै हुनुहुन्छ भने 9:16 चाहिँ सेलेक्ट गर्नुहोला। ओके, मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्ट यो एरोमा क्लिक गर्नुहोला है त।
सो एरोमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर जेनेरेट हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। केही समय चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ, त्यति धेरै समय लाग्दैन, छोटो समयमा नै यसले के गर्छ भन्दाखेरि भिडियो जेनेरेट गरेर दिन्छ है त। सो गाइज, यहाँनिर भिडियो चाहिँ जेनेरेट भइसकेको छ। अब यो भिडियोलाई चाहिँ म प्ले गरेर हेर्छु। जस्तै यहाँनिर यो प्ले भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भिडियो चाहिँ एकदमै प्ले भइसक्यो, देख्न सक्नुहुन्छ एकदमै राम्रो चाहिँ भिडियो जेनेरेट भइसकेको छ है साथीहरू। अब तपाईँहरूलाई यो भिडियो अलिक ठिक लागेन भने फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर ब्याक गरेर फेरि तपाईँहरूले यहाँबाट यो एरोमा क्लिक गर्नुभयो भने फेरि अर्को खालको भिडियो जेनेरेट गरेर यसले दिन्छ। सो दुई तिनवटा भिडियो तपाईँले बनाउन सक्नुहुन्छ। हो यसरी नै अब तपाईँहरूले प्रत्येक स्टोरीको त्यो लाइन हुन्छ नि, त्यो लाइनको प्रत्येक लाइनको के गर्नु होला भन्दाखेरि प्रोम्प्ट क्रिएट गर्नु होला। प्रोम्प्ट क्रिएट गरेर यसरी यहाँ आएर चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि भिडियो जेनेरेट गर्नु होला। ओके, सो सबै लाइनको भिडियो जेनेरेट गरिसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अडियो जेनेरेट गर्नुपर्ने हुन्छ। सो अब अडियो जेनेरेट गर्नको लागि चाहिँ के गर्नु होला भन्दाखेरि तपाईँहरूले त्यो अघिको जुन हाम्रो स्क्रिप्ट छ नि हैन, त्यो स्क्रिप्टको लाइन हामीले ल्याउने सुरुको, जस्तै मैले यो एक भोकाएको बाघ भनेको यहाँबाट म यसलाई चट्ट कपी गरेँ है, कपी गरेँ। अब यसलाई कपी गरिसकेपछि फेरि हामी क्रोममै जाने, यहाँनिर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 11 ल्याब्स भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यो 11 ल्याब्स एआईदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भोइस जेनेरेट गर्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेर तपाईँले चाहिँ गुगलसँग साइन इन गर्नुपर्ने हुन्छ। सो गेट टेक्स्ट टु स्पिचमा क्लिक गरेर गेट स्टार्ट फ्रीमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ इन्स्ट्यान्ट स्पिच भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेर यहाँनिर पेस्ट गरिदिनु होला यो तपाईँको स्टोरी लाइन चाहिँ है। यसमा पेस्ट गरिसकेपछि तपाईँले यहाँबाट भोइस चुज गर्न सक्नुहुन्छ है, यहाँबाट।
Find a comfortable place.
A business is only as successful.
Okay, यसरी चाहिँ तपाईँले यहाँ भोइस चुज गर्न सक्नुहुन्छ। मैले सो यो केटीको भोइसलाई चुज गरेँ। यसलाई चुज गरिसकेपछि अब जस्ट यहाँ जेनेरेट स्पिच भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। सो यहाँनिर चाहिँ हाम्रो अडियो क्रिएट भइसकेको छ। सो अब यहाँनिर म यसलाई प्ले गरेर हेर्छु है।
एक भोकाएको बाघ जङ्गलमा शिकार खोज्दै थियो। तर उसले केही पनि पाएको थिएन। त्यत्तिकैमा उसले एक चञ्चले बाँदर देख्यो।
ओके, सो यो हाम्रो नेपाली भाषामा चाहिँ त्यति राम्रो स्पिच हुँदैन, त्यति राम्रो एआई भोइस को के हुन्छ भन्दाखेरि राम्रो अडियो आउँदैन है। हिन्दी भाषामा इङ्ग्लिसमा भयो भने त एकदमै राम्रो हुन्छ। सो नेपालीमा चाहिँ अलिक गाह्रो छ, तर पनि यो एकदमै ठिकै छ। यसलाई म डाउनलोड गर्छु। यो डाउनलोड अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यसरी नै तपाईँहरूले सबै अडियो चाहिँ के गर्नु होला भन्दाखेरि बनाउनु होला है त। सो तपाईँहरूले जानि नै हाल्नुभयो अब स्टोरी कसरी बनाउने, त्यसको स्क्रिप्ट कसरी लेख्ने, अनि त्यो स्क्रिप्ट अनुसारको हामीलाई चाहिएको भिडियोको लागि चाहिँ हामीले प्रोम्प्टहरू कसरी बनाउने, प्रोम्प्टबाट चाहिँ हामीले भिडियो कसरी बनाउने, अडियो कसरी बनाउने भनेर सिकिहाल्यौँ। अब हामीले चाहिँ यो भिडियो अडियो हैन सबै कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकै ठाउँ ल्याएर चाहिँ एडिट गर्नुपर्ने हुन्छ, जसको लागि हामी युज गर्छौँ क्यापकट। सो क्यापकट ओपन गर्नुहोला। सो क्यापकटमा ओपन गरिसकेपछि यहाँनिर के गर्नुहोला भन्दाखेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गरेपछि यहाँ तपाईँले अघि बनाएको भिडियो चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यो भिडियो ल्याएँ है, यो भिडियो ल्याएँ, यो भिडियो तपाईँले देख्न सक्नुहुन्छ। ओके, यो भिडियो ल्याइसकेपछि अब यहाँ एड अडियो भन्ने अप्सन छ। यो एड अडियोमा यसरी क्लिक गरेर साउन्डमा क्लिक गर्ने, त्यसपछि डिभाइसमा क्लिक गरेर यहाँनिर मेरो अडियो छ है, यो अडियोलाई मैले यहाँ ल्याएँ।
शिकार खोज्दै थियो।
ओके, अडियोलाई ल्याइसकेपछि अब यहाँनिर हामीले प्रत्येक अडियोलाई यसरी ल्याउने, प्रत्येक भिडियोलाई यहाँ ल्याउने है। पहिला भिडियोलाई ल्याउने, सबै भिडियोलाई, अनि त्यसपछि हामीले अडियोलाई ल्याउने। अब अडियो र भिडियोलाई एकैचोटि प्ले गरेर हेरौँ कस्तो देखिन्छ।
एक भोकाएको बाघ जङ्गलमा शिकार खोज्दै थियो। तर उसले केही पनि पाएको थिएन। त्यत्तिकैमा उसले एक चञ्चले बाँदर देख्यो।
ओके, यहाँनिर यो हाम्रो फुटेज कम भयो है, त्यसको लागि हामीले यहाँनिर अर्को फुटेजलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि ल्याउन सकिन्छ। सो यसरी नै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एडिट गर्न सक्नुहुन्छ है। अब यो भोइस ओभर चाहिँ जस्तै एआईको हामीले युज गरेको छ होइन, यो एआईको युज गरेर पनि हाम्रो भिडियो त बन्छ, तर यो फ्री भर्जनको एआईको हाम्रो भोइस चाहिँ मोनिटाइज नहुन सक्छ तपाईँको युट्युबमा है। त्यसैले गर्दाखेरि तपाईँले पेड भर्जनको भोइस लिनु होला मोनिटाइजको लागि चाहिँ। पेड भर्जनको लिनुभयो भने चाहिँ त्यो भोइस जो कोहीले युज गरेको हुँदैन, त्यसैले गर्दाखेरि त्यो मोनिटाइज हुन्छ र यसमा तपाईँको चाहिँ अलिकति मोनिटाइज नहुने सम्भावना देखिन्छ यो फ्री भर्जनको त्यो युज गर्दाखेरि। अब तपाईँले यसमा पेड भर्जन किन्न चाहनुहुन्न तर मोनिटाइज गराउन चाहनुहुन्छ भने चाहिँ आफैले भोइस गर्नु होला, यहाँनिर आफैले पनि भोइस गर्न सकिन्छ। अनि यहाँ तपाईँले म्युजिक, ब्याकग्राउन्ड म्युजिकहरू पनि युज गर्नु होला। जस्तै यहाँनिर चाहिँ
एक भोकाएको बाघ।
ओके भिडियो र यो अडियो मात्रै भयो है। अब यो अडियोमा तपाईँले एउटा ब्याकग्राउन्ड म्युजिक युज गर्नु होला सुहाउँदो, ट्रान्जेक्सनहरू युज गर्नु होला, इफेक्टहरू युज गर्नु होला अझै हैन। त्यसपछि अनि तपाईँले आफ्नै भोइस युज गर्नु होला क्या, आफैले बोलेर त्यो स्टोरीलाई आफैले बोलेर आफ्नो भोइस युज गरिदिनु होला। त्यति गर्नुभयो भने त बब्बालै हुन्छ तपाईँको भिडियो, एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईँले राम्रोसँग युट्युब सर्चमा भ्युज गेन गर्न सक्नुहुन्छ, मजाले भ्युज पाउन सक्नुहुन्छ र मजाले पैसा कमाउन सक्नुहुन्छ। सो ओके साथीहरू, यसरी चाहिँ तपाईँले मजाले एआई भिडियो चाहिँ बनाउन सक्नुहुन्छ। अब मैले जुन जुन एआई टुलहरूबाट तपाईँलाई बनाउन सिकाएँ त्यो एआई टुलहरूबाट तपाईँले फ्रीमा बनाउन सक्नुहुन्छ। अब अडियोको कुरा गर्ने हो भने तपाईँले 11 ल्याब्सदेखि नै बनाउन सक्नुहुन्छ, पेडमा पनि फ्रीमा पनि त्यहीँबाट बनाउन सक्नुहुन्छ। अनि अडियोको लागि चाहिँ स्पिचमा भन्ने एउटा वेबसाइट छ, त्योबाट पनि फ्रीमा बनाउन सक्नुहुन्छ है। तर त्यो चाहिँ अहिले अन्डर मेन्टेनेन्स भएको कारणले गर्दाखेरि कति बेला नचल्न पनि सक्छ। र अर्को भनेको जस्तै अब भिडियो जेनेरेसनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि रनवेहरूलाई पनि युज गर्न सक्नुहुन्छ, लियोनार्डो एआईहरूलाई पनि युज गर्न सक्नुहुन्छ। तर तपाईँले फ्रीमा भिडियो जेनेरेसनको लागि एकदमै राम्रो टुल खोज्दै हुनुहुन्छ भने अहिलेसम्म यो गुगल स्टुडियो एआई चाहिँ एकदमै राम्रो छ। सो तपाईँले यो चलेन्जेलसम्म यसलाई नै मजाले युज गर्न सक्नुहुन्छ। ओके, आजको भिडियोमा यति नै साथीहरू। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।